अग्निपथको बारेमा जुन हजुरले अलिकति चर्चा गरिराख्नु भएको छ, यो अग्निपथको बारेमा अलिकति अझै स्पष्ट धारणा राखिदिनुहोस् न, यहाँलाई मैले अनुरोध गरेँ।
धन्यवाद कुशलजी। अब यो अग्निपथको बारेमा चाहिँ म के भन्न चाहन्छु भने पश्चिम नेपाल स्याङ्जाको एउटा लाउडेको छोरा एउटा हाम्रै साथीले कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभएको छ। त्यो विषयमा छुटेको कुरामा चाहिँ म गर्न चाहन्छु, बाँकी उहाँले भनिसकेको छ, गभर्मेन्टको कानसम्म पुगिसकेको छ।
हुन्छ।
र विशेष गरेर वीरताको कुरा गर्न चाहेँ मैले। हाम्रो पुर्खाहरू 1814बाट 1815सम्म जो कि नेपालमा जतिखेर अङ्ग्रेजले नेपाललाई पनि कब्जा गर्छु भनेर आउँदा खुँडा खुकुरी हतियार अन्य हाम्रो भाला तलवार उठाएर अङ्ग्रेजसँग लडाइँ गर्यो। एक दिन होइन, दुई दिन होइन, एक वर्ष। अनि हाम्रो पुर्खाहरू यहाँ कति मऱ्यो, किनभने उनीहरूसँग त हाई हतियार थियो। र पुर्खा टिस्टा फेरि पनि यो बिचमा पुर्खाहरू कति मऱ्यो, टिस्टा खोलासम्म खुँडा खुकुरी ढाल तरवार उठाएर भुइँगेत्रो उइँगेत्रोसँग लड्दै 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 गएर टिस्टा खोलामा मार्ने त कति मरिगयो। हाम्रो पुर्खाले अङ्ग्रेजलाई काटेर खुँडा धोएको इतिहास छ। अनि यो गोर्खासहरूसँग त हामीलाई त यिनीहरूको साथ लिनु राम्रो रहेछ भनेर चाहिँ त्रैमासिक सम्झौता अन्तर्गत उनीहरूले जालझेल गरेर राजासँग मिलेर हामीलाई उनीहरूको सेनामा सम्मिलित गराएको यो इतिहास छ। तबबाट सदियौँबाट हामी इन्डियनमा पनि भर्ती हुँदै थियौँ, ब्रिटिसमा पनि। अब अहिले त आसाम राइफललाई कटौती गरेको छ भारत सरकारकोमा। अब अहिले पनि 42वटा युनिटहरू कार्यरत छ। हाम्रो 50,000 एन्ड एबोभ केटाहरू अझै काम गर्दैछ हाम्रो भाइहरू। तर
तपाईँको भनाइ के छ भने तपाईँले हिजो इतिहास हाम्रो पुर्खाले रचे, टिस्टा खोलासम्म चाहिँ अङ्ग्रेजहरूलाई खेदाएर आफ्नो साम्राज्य चाहिँ वीरता काम गरेको, एउटा राज्य विस्तार गरेको चाहिँ एउटा वीरको हामी सन्तान।
वीरता कायम गरेको थियो।
हामीले भारत भूमि बचाउनलाई पनि ठुल्ठुलो तपाईँहरूले युद्ध पनि गर्नुभयो होला। जस्तै तपाईँको यो पाकिस्तानसँग जुन जम्मू कश्मीरको जुन युद्धमा पनि तपाईँ सामेल हुनुभयो कि भएन?
अब यसो छ, हाम्रो डिक्लेरेसन लडाइँ भनिन्छ। डिक्लेरेसन लडाइँ भनेको 1962मा चाइनासँग भयो, 65मा चाइनासँग भयो, 1971मा चाइनासँग भारतसँग लडाइँ भयो। अब यो डिक्लेरेसन लडाइँ चाहिँ हामीले भेट्यौँ न, तर इन्सर्जेन्सीको लडाइँ हामीले थुप्रो लड्यौँ। इन्सर्जेन्सीको लडाइँ डिक्लेरेसन भनेको त सामनेबाट आउँछ भने यो इन्सर्जेन्सीको लडाइँ त बजारको भित्रमा त कताबाट गोली आउँछ, कताबाट के हुन्छ त्यो थाहा लाग्दैन। झन् अप्ठ्यारो लडाइँहरू पनि लड्यो।
त्यो टेक्नोलोजी
त्यो विषयमा म कुरा के नगरेर भने विशेष गरेर चाहिँ हाम्रो नेपाल सेटल डाउन नभइन्जेलसम्म, हाम्रो नेपाल सेटल डाउन नभइन्जेलसम्म खाडी मुलुकमा जानुभन्दा चाहिँ यो अग्निपथको भर्तीमा, अब भर्ती भन्ने कुरा चाहिँ उहिले पुर्खाहरू भर्नालाई भर्ती बनियो, अनि फलानाको छोरा भर्ती भएछ, अनि लाहुरमा ट्रेनिङ गर्दैछ, आजबाट लाउरे भयो अरे भन्ने खालको कहानी हो।
त्यो मान्यता छ।
र त्यो लाउरे आजसम्म कायम छ भने दिनुपर्छ। खाडी मुलुकमा जानुभन्दा, बगर स्केलको जानुभन्दा यहाँ महिनाको 50,000 भारू पाइन्छ भारतमा। अनि बसिन्जेल 4 वर्षको तलब लिन्छ। अनि बाइचान्स काम गर्दा गर्दै केही भएर मरिगयो, खाडी मुलुकमा पनि मर्नै पर्छ कोही कारण केही भयो भने 1 करोड भारू भनेको 1 करोड 60 लाख नेपाली पाइन्छ।
नेपालको 1.5 करोड
इन्सुरेन्सबद्ध हो। अनि केही नभई सही सलामत आउँदा ह्यान्डसेक स्वरूप 20 लाख पैसा लिएर आयो भने एउटा सेटल डाउन गर्नु सक्छ। दोबारा फेरि नोकरी गर्न हो, हजुर हजुर हो, दोबारा फेरि नो।
परिवारको भविष्य अलिकति सुरक्षित हुन्छ भन्ने कुरा तपाईँ कुरा। जस्तो यो इन्डियन
दोबारा फेरि नोकरी गर्नु चाहन्छु भने फेरि भारत सरकारले अस्ति हाम्रो जर्नल एके सिंह साहब आउनुभएको थियो, त्यतिखेर भन्नुभएको थियो उहाँले Assam Rifle, BSF, CSF, TNT, ITBP, Nagaland, Manipur, Madhya Pradesh जहाँ पनि उहाँले नोकरी गर्नु चाहनुहुन्छ या फ्याक्ट्रीतिर पाइन्छ त्यति नै वेतन पाउँछ, यति हो, पेन्सन पाउँदैन भन्दा खाडी मुलुकमा जानुभन्दा जबसम्म नेपाल सेटल डाउन हुँदैन तबसम्म यो अग्निपथ भए पनि भर्ती नरोकियोस्। 50% त रेगुलर आर्मी हामी जस्तै हुन्छ।
यो आर्मी जुन छ यो पद्धति नेपाल सरकारले रोकेको हो कि भारतले रोकेको खासमा चाहिँ?
खास गरेर नेपाल सरकारले। त्यही कारणले गर्दा नेपाल सरकारलाई हामीले अस्ति यो हाम्रो श्रम संस्कृति पार्टीको के भन्छ यो राष्ट्रिय भेला थियो, जो चुनावी समीक्षा बैठक पनि थियो, त्यसमा हामीले हाम्रो अध्यक्षज्यूलाई यो हामीले सो गरेको छ।
नेपाल यो प्रेस विज्ञप्ति
नेपाल सरकार बालेन सरकारको सरकारलाई यो दिएको छ। यतिखेर बात गरिसक्नुभयो होला। र मैले छुटेको कुरा के गर्न चाहन्छु भने जहिलेदेखि भर्ती रोकेको छ त्यो बच्चाहरूलाई, त्यो केटाहरूलाई लैजाओस्। 4 वर्षमा आखिरी 29-30 वर्षमा 4 वर्ष बिताएर आइहाल्छ। र त्यो भन्न म चाहन्छु। र अरू कुरो त अब
भनेपछि पहिला जस्तो 18-20 वर्ष त्यहाँ गुजर्नु समय बिताउनु परेन अहिलेको नयाँ आर्मी।
होइन, पाउँछ। 50%लाई रेगुलर आर्मीमा राख्छ जो राम्रो मान्छे।
ए 50%लाई।
अब त्यसमा कोही कोही मान्छे त ओन रिक्वेस्ट पनि आउँछ, म अब 4 वर्ष भएको म गर्दिनँ, यति पैसा पाएपछि त्यहाँ काम गर्छु भनेर आउने आउँछ भोलिन्टियरी पनि।
ए मतलब
या कोही कोही मान्छे क्षमताले नपुगेर, किनभने अब यो अहिलेको त टेक्नोलोजीको हिसाब किताबले गन मेसिन गन अहिले त यहाँ अब मिसलको तोरमा यहाँ बसेर काठमाडौँ उडाउने खालको हतियारहरू छ, त्यसमा त्यो सेन्सहरू लाउनुपर्छ, बुद्धि हाल्नुपर्छ, त्यसमा नपुग्ने त्यो रिज्याक्ट त्यसरी पनि हुनसक्ला। अहिले त बुद्धिको विकासको कुरा आउँछ, किनभने म अब काम गर्दै जाँदै गर्दा मात्रै थाहा लाग्छ कि तपाईँ कति एबिलिटी हुनुहुन्छ, त्यो कुराले पनि असर गर्ला।
ए भनेपछि 4 वर्षमा आउन पनि पायो, 4 वर्षभन्दा बढी रेगुलर बस्न पनि पायो,
राम्रो खालको मान्छे त रेगुलर आर्मीमा हामी जस्तै पेन्सन भएर आउँछ, पायो
अवकाशले पनि पायो उसले। जस्तो त्यहाँ पल्टनमा ऊ चाहिँ हरेक कुरामा फिट भयो, यदि पल्टनले साहबहरूले त्यहाँको चाहिँ नि मन परायो भने उसलाई राख्न सक्छ, तर ऊ बस्न चाहेन म जान्छु भन्दा पनि पायो होला नि त।
पायो हो, त्यो ओन रिक्वेस्टले पनि आउला
ए त्यो 4 वर्ष बस्दाखेरि 1 करोड आउने हो त उसको साथमा पैसा?
हो।
ए 1 करोड भारू चाहिँ
अब कम्तीमा 4 वर्षमा खाडी मुलुकबाट बढी मुस्किलले बचाएर खाइपाई गरेर ल्यायो भने 4 लाख 5 लाख ल्याउला, त्यहाँबाट त 40 लाख लिएर आउँछ।
हो 40 लाख लिएर आउँछ,
फेरि ह्यान्डसेक छ 20 लाख भने इन्सुरेन्स छ भने किन सरकारले यो कुरालाई रोक्नु?
20 लाख। भनेपछि जम्मा जम्मी उसले त्यहाँबाट 1 करोड आइसी ल्याउँछ 4 वर्ष बस्दाखेरि।
हो हो ल्याउँछ।
ए भनेपछि
किनभने यहाँ कि त सरकारले काम दिनु सक्नु पर्यो, के भन्छ गभर्मेन्टले दुनियाँभरको के भन्छ नोकरी खुलाउनु सक्नु पर्यो। थुप्रो छ हाम्रोमा सहायक स्रोत। जस्तो हर्क साम्पाङले एकछिन हजुरले भने हर्क साम्पाङले के भन्नुहुन्छ भने मैले मौका पाएँ भने सबै मान्छेलाई यहाँ त्यो ढुङ्गा मुढा माटो खनाएर ढुङ्गा मात्रै बोकाउने होइन नि त, उसले त उसको देखेको छ भ्यू।
यसमा
अब म यहाँलाई के जानकारी दिउँ भने अहिले यतिखेर उसले त्यो कति कुरा लुकाएर बसेको छ, किनभने त्यो के भन्छ बक्सिङ खेल्ने बक्सरको त्यो के भन्छ त्यो गुरुले क्या एक दुई मार चाहिँ सिकाउँदैन अरे क्या, जहिले मौका पाउँछ त्यतिखेर त्यो एक दुईवटा त्यो टेक्निकहरू चाहिँ त हर्क साम्पाङको थुप्रो टेक्निक छ, मौका पायो भने एक दिन सबैलाई अर्काको देशमा नगएर यहीँ नोकरी गर्ने वातावरण बनाउनु सक्छ, म सक्छु भनेर चाहिँ उहाँले कुरा गर्नुहुन्छ।
भिजन हो। तपाईँको भनाइ त यस्तो, यसको एउटा विश्लेषण अलिकति निष्कर्ष निकाल्दाखेरि के देखिन्छ भने कि त हर्क साम्पाङलाई यो देश चलाउन दिनु पर्यो, कि त रोजगार दिनु पर्यो, कि कि त हामीलाई भर्ती, हाम्रो चाहिँ भर्ती केन्द्र बन्द हुनु भएन भन्ने आउँछ नि त। त्यही हो तपाईँको भनाइको आश्चर्य मतलब
अब यसो त बालेन सरकारले पनि यो काम गर्नु सक्नुहुन्छ। अहिले बालेन सरकारको सरकार छ, उहाँले पनि उहाँको जनतालाई कम्तीमा पनि एउटा मान्छेको घरमा कम्तीमा पनि 60,000 महिनामा घरमा भित्रिनुपर्छ पैसा, नभए त्यसको घर चल्दैन।
चल्दैन।
त्यो खालको नोकरी दिनु सक्नु पर्यो।
रोजगारको एउटा माहौल सिर्जना गर्नु पर्यो, अवसर दिनु पर्यो जनतालाई,
भएन भने बाहिर जानै पर्छ। त्यो भन्दा बेटर अग्निपथमा पठाइयोस्।
बाध्यता छ।
भारत सरकारले खुल्ला छिटो आउनुहोस् भनिरहेछ, आधा भाइ भतिजा हाम्रो त्यहीँ छ भने म विनम्र अनुरोध गर्न चाहन्छु।
यो एउटा कुरा तपाईँलाई सोधेँ, यो नेपाल सरकारले बन्द गर्नुको कारण चाहिँ के छ? हुन त त्यहाँ एउटा केही रिजन त छ, के कारणले चाहिँ नेपाल सरकारले यो भर्ती केन्द्र रोकिएको हो, बन्द गरेको?
अब यो कुरामा चाहिँ उहाँ या त हावा पृथ्वी सूर्य भगवान चन्द्रमा जलमाता भगवान दिव्य शक्तिले नै सुन्लान् चिन्लान् थाहा पाउलान्, या यो राजनीतिको कुटनीतिक भित्रमा के शब्द के कुरा छ त्यो हामीलाई थाहा छैन। त्यस कारणले गर्दा हामी भनेको जनता हो, जनता भनेको सरकार, आफ्नो सरकार अभिभावक सोचर हो। हामी भनेको हात जोडेर यो खुल्ला हो, हामी अन्जान छौँ,
यसमा चाहिँ अन्जान छौँ, के कारणले रोकियो, किन रोकियो भन्ने कुरासम्म खुलाइएको छैन। पक्कै पक्कै पनि केही न केही कारण होला।
खुलाइएको छैन, केही न केही कारण छ।
र भारत सरकारलाई पनि एउटा तपाईँले भन्नुहोस्, अब तपाईँ त हिजो भारत सरकारलाई योगदान दिएको एउटा चाहिँ पक्का सिपाही, त्यो पनि तपाईँले सुबेदार मेजर जस्तो पद गेन गरिसकेको एउटा अनुभवी व्यक्ति हुनुहुन्छ। भारत सरकारलाई चाहिँ यही सवालमा के भन्न चाहनुहुन्छ?
अब भारत सरकारले चाहिँ जो हजुरहरूले भन्नुभएको छ त्यो आनाकानी नगरी शर्त अनुसार तपाईँहरूको अग्निपथ हामी मान्छौँ, हाम्रो देशको सरकारले मानोस्। सेवा सुविधामा हामीलाई सन्तोषजनकै छ। 200 पूर्व नेपालमा भेकेन्सी छ भने 400 लिएर आउनुहोस्, छिटो छिटोभन्दा छिटो भर्ती, खाडी मुलुक जानु नपरे त्यहीँ जाने। भारत नेपाल मैत्री सम्बन्ध कायमै छ, भारत नेपाल मैत्री नै भाइ भाइ भएर बस्नु। चाइना पनि हाम्रो मित्र देश हो, चाइनामा अब हाम्रो परम्परा छैन, तर मेलमिलाप चाहिँ चाइनासँग पनि हाम्रो रहन्छ, रहियोस्।
उत्तिकै छ।
र भारत छिमेकी यो दुईटा राष्ट्रसँग हाम्रो
समान समान व्यवहारले समान चाहिँ एउटा सम्बन्ध हुनुपर्छ भन्ने।
हजुर हो कायम रहनुपर्छ र हाम्रो भाइ भतिजाले मौका पाओस् भन्न म चाहन्छु। यो सरकारले छिटोभन्दा छिटो ल्याओस्।
हस् हस् त यहाँलाई धन्यवाद छ। यहाँको जुन विचार र यहाँको जुन एउटा खालको माग छ, एउटा सरकारको ध्यान जाओस् र सम्बन्धित निकायसँग पुगोस्।
हजुर,
यहाँहरू सबैले यो भिडियो सेयर गरिदिनका लागि पनि विनम्र अनुरोध गर्छु। हस् त, धन्यवाद यहाँलाई।
ल हजुर।